जिल्लालाई नै बासमा जोड्ने, केन्द्र कार्यालयसँग जोड्ने व्यक्ति नै परिचयमा बर्दिया भने पनि उहाँ जाजरकोटको हुनुहुन्छ होइन, हाम्रो माधवजी। त्यस कारणले जाजरकोटको इतिहास छ बासमा। यहाँ चाहिँ 300-400 मेम्बर बनेर एकदमै सक्रिय भएको र त्यसबाट बिस्तारै बिलाएर खतम भएको, सदस्य नै हराएको ठाउँ पनि हो। बिर्खजी लगायत यहाँ धेरै अहिले अस्पताल विकास समितिको अध्यक्ष पनि हुनुहुन्छ डमरजी होइन। उहाँ सायद एउटा गाउँपालिकामा राम्रो मत पनि ल्याउनु भएको थियो, लड्नु पनि भएको थियो होइन, वडामा लड्नु भएको थियो होइन। त्यस कारणले बिर्खजी धेरै साथीहरू, रेशमजी त एउटा लोकगायक पनि हुनुहुन्छ होइन, धेरै साथीहरू समय समयमा जोडिनु भएको छ। तर पहिला बिर्खजीले एक जमानामा कोसिस गरे जस्तो चाहिँ हामीले बनाउन सकेका छैनौँ। अघि तपाईँहरूले एक दुईवटा भनेको कुरामा चाहिँ मेरो चाहिँ चित्त बुझेको छैन। सक्रिय भएन भन्नुभयो, सक्रिय नभएको भए तपाईँहरू आउनुहुने थियो त? आउनुहुने थिएन नि। तपाईँहरूले यति लामो कुरा गर्नुहुने थिएन नि। बा सक्रियता भएको कारणले गर्दा हामीले काम गर्न सकेनौँ भन्ने खालको बासको कुराहरू गर्नु पनि यही नै सक्रियता हो। पासाङ लामो शेर्पा को हो चिन्नुहुन्छ? को पासाङ लामो शेर्पा भन्ने को हो? प्रश्न गरेँ मैले।
पहिलो महिला सगरमाथा आरोही।
आरोही होइन, एकजना चढ्नुभयो होइन, त्यस कारणले उहाँ पहिलो आरोही भन्नुभयो र उहाँ रहनु भएन।
हजुर।
उहाँसँगै यात्रा गर्नेहरू त धेरै थिए त, किन अरूको नाम आएन त?
म पहिलो।
उहाँलाई चाहिँ राष्ट्रिय विभूति पनि भनिन्छ, यहाँ हुलाक टिकट पनि छ। उहाँ कहिले बित्नुभयो त्यो हामी मान्छेले बिर्सेला। र पासाङ लामो शेर्पा चाहिँ हामीभरि पनि उहाँको नाम लिन्छौँ, हाम्रा सन्तानले पनि लिन्छन्, संसारले लिन्छ। पहिलो आरोही सगरमाथा आरोही चाहिँ पासाङ लामो शेर्पा हुन्छ। त्यस कारणले समूह ठुलो बनाएर राम्रो काम हुन्छ भन्ने कुरा म मान्यता राख्दिनँ। म ताप्लेजुङको मान्छे, झापामा बसेँ, आएर प्रयास गर्दै गएँ। अध्यक्ष त म भएँ त, मसँग त धेरै साथीहरू थिए त होइन, किन सबै एकैचोटि अध्यक्ष भएनौँ? मैले प्रयास गरेँ, मैले केही राखेँ, म अध्यक्ष भएँ, तर मलाई सहयोग गर्ने साथीहरू पनि चाहिन्छ। यो मैले किन भने सबै व्यक्तिहरू एकदमै एक्टिभ भयो भने मात्रै संस्था चल्छ भन्ने कहिले पनि मानसिकता राख्नु हुँदैन। मैले जाजरकोट भूकम्प गएको बेला म पनि दुईचोटि आएँ, तपाईँहरूसँग चाहिँ भेट भएन होइन, म पनि आएँ। त्यसमा चाहिँ अन्य संस्थाबाट त्यो राहत वितरणको लागि म आएँ होइन, आएर यहाँको स्थिति हेरेँ, घुमेँ। पछाडि चाहिँ प्रोजेक्टबाट अरू साथीहरू आउनुभयो, म चाहिँ यहाँ आउने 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 भन्दा भन्दा पनि मेरो मिलेन, तर आउने कोसिस चाहिँ थियो। त्यतिखेर तपाईँहरूले गरेको प्रयास मेहनत चाहिँ मैले सुन्थेँ। म केन्द्रीय कार्यालयमा भएको कारणले गर्दा म सुन्छु, तपाईँहरूले धेरै प्रयास गर्नुभएको छ। गरेनौँ, हामीले सकेनौँ भनेर सानो मन बनाउनु पर्ने अवस्था चाहिँ छैन होइन। र बासलाई नजिकबाट चिन्ने मौका पाउनुभयो, बासको एउटा टी सर्ट एउटा ज्याकेट पनि लाउने मौका पाउनुभयो होइन, बास लेखेको भोलिन्टियरी गर्दा ओर्दा त्यस्तो थियो होला, के थियो? अथवा बासको बारेमा युनेस्कोबाट हामीले कार्यक्रमहरू गऱ्यौँ, बाससँग तपाईँहरूले टच हुने मौका पाउनुभयो। त्यस पछाडि यो कमिटी फर्मेसन भयो। तपाईँहरू यति भए पनि नेतृत्वमा हुनुहुन्छ, आउनुभएको छ। अहिले रातिको अवस्था छ, तपाईँको घर कहाँ हो मलाई थाहा छैन, तर राति आउनु भएको छ। चिन्ता त तपाईँहरूकोमा छ, घर कसरी जाने के गर्ने भन्ने छ। र पनि बासको लागि आउनुभयो। यति मात्रै एक्टिभ हुनुभयो भने बास जाजरकोटमा माथि पुग्छ होइन। एक्टिभ हुनलाई धेरै साथीहरू, जिल्लाभरिको साथीहरू हुनुपर्छ भन्ने छैन। अर्को उदाहरण पनि दिन्छु, तपाईँहरू कतिजना हुनुहुन्छ? सचिवज्यू घरमा कतिजना हुनुहुन्छ? तपाईँको फ्यामिली मेम्बर कतिजना हुनुहुन्छ?
7।
7जना हुनुहुन्छ हो। आमा बुवा बच्चा कतिजना हुनुहुन्छ तपाईँहरू भाइ बहिनी?
5 हजुरबा हजुरआमा।
हो, पाँचैजना उस्तै एक्टिभ हुनुहुन्छ? छैन नि। तर बाबुआमाले कहिले पनि यो अलिक काम गर्ने छोरा छोरी हो, यो बस अरू चाहिँ निक्ली भनेर भन्छ? भन्दैन नि। सबै नभएसम्म कम्प्लिट फ्यामिली हुँदैन। कोही कोही कारणले गर्दा ऊ आउन सक्दैन, तर बास भनेर बसिरहेछ नि, त्यस कारणले उसलाई साट्टै तल निकाल्ने भन्ने कुरा पनि हुँदैन। यो फ्यामिली हो नि त, यो फ्यामिली हो, सबैले मिलेर काम गर्ने सकिन्छ भने सबै आउनुहोस्, कोसिस गर्दै जाने, एक दिन ऊ आउँछ। त्यस कारणले एकजना भएन भने हाम्रो बुवा आमाले त, म पनि 7 भाइमा म कान्छो, हामी 7 भाइ उस्तै छैनौँ, छौँ अहिले पनि। बाबुआमाले गर्ने माया हामीलाई फरक फरक छ, हाम्रो कमाइ, हाम्रो व्यवहार, हाम्रो सबले गर्दा। तर हामीलाई कसैले बाबुआमाले चाहिँ त चाहिँ छोरा होइनस्, त चाहिँ छोरा होस् भनेको छैन। त्यस कारणले अभिभावक भएपछि, अध्यक्ष भएपछि, विनोदजी म अध्यक्ष भइसकेपछि बासको संस्थापक नमस्कार शाह नभइदिएको भए बास हुने नै थिएन, म अध्यक्ष पनि बन्न सक्ने थिइनँ। सदरज्यू नमस्कारजीले स्थापना गरेको म थिएँ त्यतिखेर छन चाहिँ।
तर म ठ्याक्कै बासमा चाहिँ थिएन। त्यो चाहिँ राजनीति शास्त्र पढ्ने, म कमर्स पढ्थेँ, त्यो त्यहाँको स्टुडेन्ट मात्रै भएर बनेको थियो। सायद नमस्कारले स्थापना गरेर नभएको भए त आज म तपाईँहरूसँग पनि भेट हुने थिएन। म त्यहाँ मामा ससुराली आउँथ्यो होला, प्रचण्ड जङ शाह, दीपक जङ शाह, प्रदीप जङ शाह चाहिँ मेरो मामाहरू होइन, उहाँहरूको म मान्छे ज्वाइँ यहाँ आउँथ्यो होला, तपाईँहरूसँग भेट हुने थिएन होइन। तर अहिले त नमस्कार शाह मात्रै छ त 25 वर्षदेखि अहिलेसम्म होइन। यहाँ त मान्छे आउने जाने त भइराख्यो त, अध्यक्षहरू चेन्ज भयो, आउने जाने भयो। त्यस कारणले चाहिँ प्रयास चाहिँ एकजना तपाईँले गर्नुभयो, तपाईँले गर्नुभयो, तपाईँले एकजनाले मात्रै प्रयास गर्नुभयो भने चाहिँ हुँदै जान्छ, हुँदै जान्छ। जस्तो अहिले हामी जुन कार्यक्रमको लागि आएका छौँ, हामीले प्रपोजल दिएको होइन, सुन्नुहोस् है, यो इम्पोर्टेन्ट कुरा छ। हाम्रो प्रयासहरू देख्नुभयो उहाँहरूले, हामीले यो चाहिँ बासले गर्न सक्छ भनेर हेर्नुभयो। तपाईँहरूले पहिला भूकम्पमा पनि काम गर्नुभयो होइन, तपाईँहरू थियो, हाम्रो साथीहरू उतादेखि आउनुभयो, त्यहाँदेखि एचआरडिसीबाट रिक्वेस्ट गयो हामीलाई, तपाईँहरूले गरिदिनु पर्यो भनेर भन्नुभयो। अनि हामी आखिर आउँदो त रहेछ नि मौका। त्यस कारणले हामीले गर्दै गयौँ भने चाहिँ राम्रो खालको स्थिति चाहिँ हुन्छ, त्यसमा चिन्ता मान्नु पर्दैन। र एउटा कुरा तपाईँहरूले के मनमा नलिनुहोस् भने सबै 11जना भएपछि 30जना भएपछि संस्था सरर चल्छ भन्ने त्यो कुरा कल्पना पनि गर्नु हुँदैन होइन। नेतृत्व तपाईँहरूले गर्ने, तर तपाईँहरूले भनेको बेलामा साथीहरूले एकछिन उपस्थिति जनाइदिनु भयो भने, आइदिनु भयो भने, ए साथीहरू दुई दुई रुपियाँ उठाउँ भन्दाखेरि ल नि त 2 रुपियाँ म त आउन भ्याउँदिनँ, 2 रुपियाँ चाहिँ दिएँ है भन्ने खालको एउटा जमात चाहिँ चाहिन्छ। त्यो जमातको लागि हामीले 30जना चाहिँ कम्तीमा हुनुपर्छ है भनेर रिक्वेस्ट गऱ्यौँ। 300-400 मेम्बर भएको ठाउँ हो जाजरकोट होइन, हामीले 30जना चाहिँ हुनुपर्छ भनेको छौँ, त्यो पनि अलरेडी भइसकेको छ तपाईँहरूको होइन। अब त्यसलाई एक्टिभ गरेर एउटा नेटवर्क जति तपाईँहरूको यहाँ जाजरकोटमा अहिले सदस्य भएको छ त्यो नेटवर्क चाहिँ एउटा बनाउनु पर्यो, माधवजीले सहयोग गर्नुहुन्छ। त्यही व्यक्तिहरूबाटै जस्तो 30जनाबाट 50 रुपियाँ उठायो भने कति रुपियाँ हुन्छ भन्नुहोस् त? 1500 हुन्छ नि, हुन्छ कि हुँदैन? 1500ले खाजा पुग्छ कि पुग्दैन समोसा अथवा केही गर्ने? ठुलो पैसा हो र 50 रुपियाँ? छैन नि। 1500 तपाईँलाई केन्द्रलाई माग्नुपर्ने अवस्था हुँदैन। तर 30जनाले एउटा भावना चाहिँ हुनु पर्यो बासप्रति होइन। बास भनेको तपाईँहरू त यति भाग्यमानी व्यक्ति हो, अहिले हामी आउँछौँ, अरू आउँछ, अरू आएर काम गर्ने मौका पाइरहेको छौँ, कहिलेकाहीँ अलिकति आर्थिक लाभ पनि पाइरहेछौँ नि होइन सर? भूकम्पमा पायौँ, केमा पायौँ, पाइराखेका छौँ। पहिला हामी नमस्कारजी र म चाहिँ हामीलाई कसैले बोलाउँदैन थियो, मेरो पनि दाई, नमस्कारजीको पनि दाई भएर एउटा साइकल थियो, साइकलमा कहाँ के कार्यक्रम छ भनेर यसरी कसैको भित्र मान्छे भयो बेला मुन्टो यसो छिराएर हेर्थ्यौँ हामी, जबरजस्ती गरेर बस्थ्यौँ। किनभने हामीमा के हुटुटी थियो भने एक दिन गर्नै पर्छ, एक दिन चिनिनै पर्छ, केही समाजमा गर्नै पर्छ भनेर हामीले नबोलाए पनि गएर मुन्टो छिरेर गएर बस्थ्यौँ। बसेर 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 आज नेपालगञ्जमै जन्मिएको व्यक्तिलाई नेपालगञ्जले चिन्दैन, नमस्कार शाहलाई चिन्छ, रमेश सिटोलालाई चिन्छ होइन। 77 जिल्लामा जहाँ गए पनि आज जाजरकोट आउँदा बस्ने स्थिति भएन भने विनोदजी अथवा तपाईँहरूको नाम गरेर म आउँदैछु, म बेखर्ची भएँ भनेर तपाईँहरूले भात त खुवाउनु होला नि त होइन, होटलमा बस्नु नलागे पनि घरमा त लैजानु होला नि त होइन। यो खालको नेटवर्क जाजरकोटमा मात्रै होइन, 77 जिल्लामा छ। हाम्रोभन्दा म अध्यक्ष कार्यकारी निर्देशक संस्था भने हाम्रोभन्दा राम्रो माधवजीको छ, प्रत्येक जिल्लामा माधवजीको फोन हुन्छ। हामी कहीँ पनि भोकले मर्दैनौँ अब होइन, पैसा त चाहिएन नि। जुन जिल्ला जाँदा पनि बस पार्कमा हामीलाई लिन मान्छेहरू आउँछ। यो हामीले बासबाट पाउने सम्पत्ति चाहिँ हो। जस्तो नेपालगञ्जमा तपाईँहरूलाई केही अप्ठ्यारो पऱ्यो भने काममा बास छ नि त्यहाँ, सो तपाईँले दिमागमा राख्नु पऱ्यो, केही काम ल्याउनु पऱ्यो लाउनु पऱ्यो भने पनि हाम्रो साथीहरू छ, सक्ने काम त तपाईँहरूले भनेपछि तपाईँ जानु पऱ्यो आउनु परेन नि त। ल माधव सर यो यस्तो छ यसो गरिदिनु भनेपछि हुने हो। यो पैसाले किन्न नसकिने रिलेसन बासले डेभलप गर्छ होइन। हामीले त्यसको लागि बहुत मेहनत गऱ्यौँ, मेहनत गरेर आज नेपालगञ्जमा केही काम बनेन भने नमस्कार शाह यताउता हिँडिदियो भने काम बन्छ होइन। त्यस्तो खालको स्थिति बनाउनको लागि गरेको। सगरमाथा चढ्नु सामान्य कुरा छ? छ? छैन नि होइन? छ सर, के अरे तपाईँको नाम?
छैन। 50।
प्रकाश होइन? छैन नि होइन? त्यो गाह्रो काम भएर पासाङ लामाको नाम भयो के, तेन्जिङको नाम भयो के, एडमोनको नाम भयो के होइन? तर तल खोलामा गएर वार पार गऱ्यो भनेर कसैको नाम छ र? तल झर्नेको नाम छ र? कहिले पनि जीवनमा ओह्रालो झर्नेको नाम हुँदैन। ओह्रालो झरेको के अरे मृगको ताल भयो भनेर भनेको छ नि, ओह्रालो झर्नेको नाम हुँदैन, उकालो चढ्नेको नाम हुन्छ। उकालो के हुन्छ? ओह्रालो सजिलो हुन्छ, जो पनि झर्न सक्छ, तर उकालो गाह्रो हुन्छ होइन।
हैन? त्यस कारणले असल शासन यात्रा पनि गाह्रो छ। अरूलाई के गर्ने हो? यस्तो गर्ने, यस्तो गर्ने। अरूलाई यस्तो गर्दाखेरि म त सही हुनु पर्यो नि त, हैन? तपाईँलाई मैले विनोद अथवा दीपक अथवा केही भनेर त चोर हो भन्नको लागि म त सही हुनु पर्यो नि त, हैन? त्यस कारणले चाहिँ अरूलाई औँलो ठड्याउनुभन्दा अगाडि मेरो साथीहरूलाई मेरो अनुरोध के हो भने आफू क्लियर हुनुहोस्, हैन? बास भनेको तपाईँले के बुझ्नुहुन्छ भने यो आवाजहीन व्यक्तिहरूको लागि आवाज हो। हामी कसैलाई कारवाही गर्न सक्दैनौँ, हामी कानुनको न्यायाधीश होइन, हामी कसैलाई सजाय गर्न सक्दैनौँ, तर कुरा गर्न त सकिदिन्छौँ। भूकम्प गएको व्यक्तिहरूलाई हामीले सहयोग गऱ्यौँ, हैन? कसैमा अप्ठ्यारोमा परेको व्यक्तिहरूलाई उनीहरूको आवाज बनेर हामी ठाउँमा गएर बोलिदिने, हैन? भ्रष्टाचार गर्नु हुँदैन भनेर हामी मालपोतमा अथवा कहाँ गएर उभिदिने, हामीले त्यहाँ गएर सबैलाई कुट्ने भनेको छैन नि त, हैन? हाकिमलाई तान्ने भनेको छैन नि। हामीले आवाज निकाल्ने, आवाज निकाल्नको लागि गाह्रो छ। अघि तपाईँले भने जस्तै औँला ठड्याउनको लागि गाह्रो छ, हैन? अरूले सहयोग गर्दैन भन्नुभयो, सहयोग गरेको खण्डमा कस्तो हुन्छ भने भोलि तपाईँ गर्दै जानुहोस्, हैन? गर्दै जानुहोस्, गर्दै गएपछि तपाईँलाई देख्ने बित्तिकै मान्छेको श्रद्धाले शिर निहुरिन्छ। र कसैलाई आपद पर्यो भने बासको साथीहरूलाई गएर भेट्नुपर्छ, अनि मैले चाहिँ न्याय पाउँछु भनेर तपाईँलाई भेट्न आउँछ। त्यस कारणले कठिन छ, सगरमाथा चढ्न कठिन छ, तर त्यसमा चढिसकेपछि चाहिँ नाम कमिन्छ, यो कसैले पनि मेट्न सक्दैन। यो एउटा ठुलो एउटा प्लेटफर्म हो, हैन? तपाईँहरूलाई सपोर्ट गर्नको लागि, तपाईँहरूलाई परेको पिर मार्काहरूलाई समाधान गर्नको लागि। कहिले कहिले काम गर्दा गर्दै हिँड्ने मान्छे के हुन्छ, घोडामा चढ्ने मान्छे के हुन्छ, लड्छ, हैन? हिँड्ने मान्छेलाई ठेस लाग्छ, अनि त्यो ठेस लागिसकेपछि मलमपट्टि लगाउनको लागि केन्द्रीय समिति तयार छ। म निवर्तमान अध्यक्ष हुँ, हैन? कार्यकारी निर्देशक, जनसम्पर्क अधिकारी, केही तपाईँलाई काम गर्दा गर्दै कसैले धम्की दियो, कसैले केही भयो अथवा तपाईँहरूलाई अप्ठ्यारो भयो भने त्यतिखेर सहयोग गर्नको लागि हामी तयार छौँ। हामीलाई पनि सहयोग गर्न हामीभन्दा सिनियरहरू तयार हुनुहुन्छ, केदार खड्का हुनुहुन्छ, कृष्णहरि बास्कोटा हुनुहुन्छ, ठुल्ठुलो प्रोफाइल बोकेको व्यक्तिहरूलाई हामीलाई समस्या परेको बेला उहाँहरूलाई हामी यस्तो यस्तो भएको छ के गर्ने भन्छौँ। त्यस कारण तपाईँहरूको अहिले उमेर जे जस्तो भए पनि बासको संस्थामा हेर्दा तपाईँहरूको अभिभावक हामी हो, हैन? हामीले तपाईँहरूलाई गाइड गर्ने हो। त्यस कारणले यो यात्रामा लाग्नु भने भोलि तपाईँले कल्पनै नगरेको एउटा सफलताहरू प्राप्त गर्न सक्नुहुन्छ, हैन? तर तपाईँले यसमै चाहिँ समस्या मात्रै देख्नुभयो भने पासाङ लामो शेर्पाले माथि चढ्ने समस्या देखेको भए ऊ चढ्न सक्ने थिएन नि। म चढ्छु, मरेकै छैन। धेरै मान्छे मरेको छ नि सगरमाथा चढ्दा, मरेको छैन, मर्छु भन्ने पनि छ। जीवनलाई एउटा सिध्याएर म चढ्छु भनेर भन्यो, धेरै मान्छे बाँचेर आएको पनि छ नि त, हैन? तर उहाँ फर्किनु भएन, तर उहाँको नाम चाहिँ अमर रह्यो। त्यस्तै यो यात्रा असल शासनको यात्रा, हैन? अहिले हाम्रो समाज के भयो भने समाजमा चाहिँ काम गर्नुपर्छ भन्ने चाहिँ एकजनालाई पेल्ने, एकजनालाई दबाउने, जसले सक्छ दबाउने पेल्ने भन्ने खालको एउटा सामाजिक संस्कार छ। त्यसमा चाहिँ हामीले आवाज बन्नु यो चाहिँ सामान्य छैन। कसैले कुट्छु भन्छन्, कसैले के गर्छन्, हामीलाई कति नमस्कार शाहलाई कति मुद्दा छ, हैन, केही गरौँ गर्छन्, तर मुखको अगाडि कसैले गर्न सक्दैन। अब हुँदा हुँदा अब हामी अब आउने 2084को चुनावमा हामी मेयर, उपमेयर, वडा सदस्यहरू नेपालगञ्जमा लड्दैछौँ। किनभने हामीलाई त्यहाँको युवाहरूको सपोर्ट छ, त्यहाँका व्यापारीहरूको सपोर्ट छ, त्यहाँका सबै मान्छेहरूले हामीले गरेको काममा सपोर्ट गरेका छन्। हामी कुनै पार्टीसँग सम्बन्धित छैनौँ। तपाईँहरू काङ्ग्रेस हुनुहुन्छ या कम्युनिस्ट हुनुहुन्छ, म देख्दिनँ त्यो आँखाले। म के आँखाले देख्छु भने मैले कुनै पार्टीको सदस्य ल्याएको छैन, नमस्कार साजीले पनि ल्याएको छैन, हाम्रो प्राय साथीहरूले लिनु भएको छैन। हाम्रो आँखा भनेको स्वतन्त्र हुनुपर्छ। तपाईँहरूले यहाँ काम गर्दा पनि कसैको बारे बोल्दाखेरि ऊ मामाको छोरा हो बोल्नु हुँदैन, ऊ फुपूको छोरी हो बोल्नु हुँदैन, बदमासी गरे पनि ऊ काङ्ग्रेसको हो बोल्नु हुँदैन, ऊ कम्युनिस्टको हो बोल्नु हुँदैन भनेर तपाईँहरूले काम गर्नुभयो भने त्यो बासको नियम नीति विरुद्ध हुन्छ त्यो, हैन? यो बास भन्ने संस्था कुनै पनि पार्टीको भातृ संस्था चाहिँ होइन। यो कुरा तपाईँहरूले बुझ्नुहोला र तपाईँहरू काम गर्नुहोस्। पार्टीबाट काङ्ग्रेसबाट काम गर्नुभयो भने काङ्ग्रेसले मात्रै तपाईँलाई राम्रो मान्छ हो कि होइन? माओवादीले राम्रो मान्छ? मान्दैन। काङ्ग्रेस हो यो त, नेवीसँग हो अथवा यो भन्छ। अनि माओवादीबाट मात्रै काम गर्नुभयो भने काङ्ग्रेसले राम्रो मान्दैन। तर यो त स्वतन्त्र संस्था हो त, यो काङ्ग्रेसको पनि हो, माओवादीको पनि हो, गरिबको पनि हो, धनीको पनि हो, जुनसुकै जात जातिको हो। आवाज नहुने व्यक्तिहरूको लागि आवाज भएर हामीले काम गर्न सक्यो भने चाहिँ त्यो खुसी सुरुमा गाह्रो छ मित्रहरू, बहुत गाह्रो छ। तर यसमा सफलता पाइसकेपछि यति सजिलो छ नि, सबैले हामीलाई काहीँ सानो एउटा गाउँघरमा केही समस्या पऱ्यो भने पनि तपाईँहरूलाई भन्न आउँछ। अहिले नेपालगञ्ज वरिपरि जिल्लामा काहीँ कसैको घर झगडा भयो भने पनि बासमा मान्छे आइरहेछ, तपाईँहरूले गएर भनिदिनु पऱ्यो। नमस्कार साथ त बिहान बेलुकै त्यो मिलाउनेमै लागेको हुन्छ, होइन? हामी पनि गएको हुन्छौँ, किनभने हामी।